एक कल फोन गर्दाखेरि जे होस् राति नै पनि उहाँ 10-11 बजे 12 बजे राति नै भए पनि आइदिनु भयो। अहिले पनि हामीले त्यस्तो केही समस्या पर्दाखेरि फोन गर्दाखेरि उहाँ आउनुहुन्छ। मेयर साहब चाहिँ हामीले जे होस् समस्या परेको बेला केही समस्या पऱ्यो भनेदेखि उहाँ हामीले एक कल गर्ने बित्तिकै तुरुन्तै उहाँ आउनुहुन्छ जे होस् होइन। र हामीलाई गर्न सक्ने साथ सहयोग उहाँले गरिराख्नु भएको छ, जे होस् राम्रो छ। र यहाँ कोसीले कटान गर्दाखेरि गत वर्ष पनि तल 4 नम्बरपट्टि 9 नम्बर वडामा होइन, 9 नम्बर वडाको कोसी टप्पुमा चाहिँ कोसीले कटानी गर्नुको साथै डाँडै उक्लेर चाहिँ गाउँैबाट चाहिँ पानी छिर्दाखेरि हामीले एक कल फोन गर्दाखेरि जे होस् राति नै पनि उहाँ 10-11 बजे 12 बजे राति नै भए पनि आइदिनु भयो। अहिले पनि हामीले त्यस्तो केही समस्या पर्दाखेरि फोन गर्दाखेरि उहाँ आउनुहुन्छ र हामीलाई साथ सहयोग दिनुहुन्छ। उहाँले सक्दो चाहिँ गरिराख्नु भएको छ, जे होस् हामीलाई खुसी छ।
र उहाँ आए सँगसँगै विकासको कामहरू चाहिँ कतिको भइरहेछ र तपाईँहरूले कतिको अनुभूति गर्नुभएको छ, के छ?
विकासको काममा भन्नुपर्दाखेरि चाहिँ अहिले उहाँ आएदेखि चाहिँ जे होस् हाम्रो 6 नम्बर र 9 नम्बर जोड्ने बाटो अब गत वर्ष होइन 7 लाख रुपियाँ बजेट हालिदिनु भएको थियो, त्यो हामीले ग्राभेल गऱ्यौँ। जे होस् त्यसमा हामीलाई निकै सहज भयो अहिले हिँड्न होइन, नभए बाइक हिँड्दैन थियो, कुनै गाडी आयो भनेदेखि पनि फसिहाल्ने बालुवामा, अहिले त्यो भएको छ। अर्को कुरा अब बिजुली बत्तीहरूको पनि अलिकति व्यवस्था मिलाइदिनु भएको छ होइन। अब र
जस्तो यो बिजुली बत्ती त धेरै अगाडि भएको थियो होइन, सबै त्यतिखेर चाहिँ पुगेको थियो कि अहिले चाहिँ थप पुग्दैछ, अहिले के छ?
होइन सबैतिर त्यति बेला पुगेको थिएन, गत वर्ष पनि धेरै ठाउँहरूमा थिजाउनु भयो होइन, कुनै गाउँहरूमा पुगेको थिएन, त्यो गाउँमा पुर्याउनु भयो।
हजुर।
जस्तै कृषि क्षेत्रमा कृषिमा अब कुनै ठाउँमा अब मिटर सिँचाइ मिटरको लागि अब भइरहेको थिएन, त्यो ठाउँमा जे होस् सिँचाइ मिटरको लागि पनि पोल तानेर जे होस् बिजुलीको व्यवस्था गरिदिनु भयो होइन।
अनि यहाँनिर शिक्षाको क्षेत्रमा चाहिँ उहाँले कस्तो के गर्नुभएको छ, के छ?
शिक्षाको क्षेत्रमा अब हाम्रो यहाँको विद्यार्थी अब तपाईँहरूले देखिराख्नु भएको छ, जो कोही आउँदा पनि कोसी टप्पु भनेको अति नै विकट दुर्गम क्षेत्र हो होइन। र त्यसले गर्दाखेरि यहाँको विद्यार्थी हाम्रो अब 5 क्लाससम्म थियो पहिला, त्यसपछि 8 भयो। अहिले 8 पास गरेपछि चाहिँ हाम्रो विद्यार्थीहरू निकै नै दुःख थियो होइन। अब कि रामपुरै जानुपर्ने कि त भागलपुरै जानुपर्ने होइन। बाढीको बेलामा अब खोला तर्न गाह्रो, नाउको व्यवस्था छैन होइन, पुलको व्यवस्था छैन। अहिले जे होस् उहाँले हाम्रो यो के अरे स्कुललाई चाहिँ माविसम्म बनाइदिनु भयो। अब हाम्रो विद्यार्थीहरू बाहिर जानु पर्दैन, सकेसम्म अब यसबाट चाहिँ अझ बढाएर चाहिँ एसएलसीसम्म गरिदिनु भएको भए 10सम्म गरिदिनु भयो भनेदेखि चाहिँ अझ राम्रो हुन्छ भन्ने
अहिले चाहिँ कति क्लाससम्म छ? मावि भनेपछि 10सम्मै पऱ्यो, 10 11सम्म पऱ्यो, 9सम्म।
अहिले 9सम्म छ। हजुर, आगौँदेखि चाहिँ 10सम्म सञ्चालनमा ल्याउने भन्ने कुरो पनि भइरहेछ होइन।
यसपालिदेखि 9 भयो, अब आगामी जस्तो मावि भएपछि 9 भएपछि आगामी अटोमेटिक 10 भइहाल्यो।
हजुर, 10 भइदियो भनेदेखि चाहिँ अझ राम्रो, हाम्रो विद्यार्थीहरू जे होस् पौडी खेलेर बाढी पहिरो हिलोमा चाहिँ हिँडेर टाढो जाने अवस्था रहँदैन हामीलाई, जे होस् त्यति भएपछि निकै राम्रो हुन्छ।
उहाँले स्वास्थ्य क्षेत्रमा चाहिँ कति के गर्दै हुनुहुन्छ, के छ?
स्वास्थ्य क्षेत्रमा पनि अब पहिला सानो थियो होइन, अहिले भवन बनाइदिनु भएको छ। भवन भएर अहिले अब तपाईँको स्वास्थ्य क्षेत्रमा पनि जे होस् राम्रै नै भइरहेको छ।
अनि यहाँ के भन्छ, स्वास्थ्य क्षेत्रमा पनि शिक्षा क्षेत्रमा पनि राम्रो भइरहेछ, स्वास्थ्यमा पनि ठिकै।
हजुर, शिक्षा क्षेत्रमा त अब खानेपानीको अभाव छ।
यो खानेपानीको यहाँ त अभाव होला, खानेपानीको विषय चाहिँ के छ? खानेपानीको लागि चाहिँ कस्तो के छ?
अब खानेपानीको चाहिँ अब खै मलाई त्यसमा चाहिँ त्यति जानकारी भएन होइन, तर खानेपानी ट्याङ्की पनि बन्न चाहिँ बनिरहेकै छ होइन। जे होस् त्यसमा नि काम चाहिँ सुचारू नै छ, हुँदैछ।
त्यो ट्याङ्की निर्माण भइरहेछ अहिले।
हजुर, ट्याङ्की निर्माण भइरहेछ, भवन बनिसकेको छ, ट्याङ्की निर्माणको लागि चाहिँ काम जारी छ।
यो यहाँनिर कतिवटा स्कुल, तपाईँले मावि स्कुल भनेको एउटा मात्र होइन, कहाँनिर छ, कहाँनिर छ यो चाहिँ?
एउटा मात्रै हो यो चाहिँ तपाईँको हाम्रो बराह नगरपालिका 6 नम्बर वडा र 9 नम्बर वडाको बिचमा पर्छ।
बिचमा पर्छ।
हजुर, स्वास्थ्य चौकी र हाम्रो स्कुल चाहिँ सँगसँगै एकै ठाउँमा।
लगभग अन्य स्कुल चाहिँ कतिवटा छ? प्राइभेट लेभल, आधारभूत लेभल स्कुल चाहिँ?
अन्य स्कुल 6 नम्बरमा एउटा छ 3 कक्षासम्म होइन, 9 नम्बरमा एउटा छ 5 कक्षासम्म।
हजुर। बोर्डिङ के छ यहाँ?
बोर्डिङ एउटा सप्तकोशी इङ्ग्लिस बोर्डिङ स्कुल भन्ने छ, त्यसमा चाहिँ अब खासै त्यस्तो ऊ छैन।
पहिला 5सम्म थियो त्यो पनि बिस्तारै हाम्रो पहिला विजय सर हुनुहुन्थ्यो, विजय राउत होइन, अहिले पारी बस्नुहुन्छ चगरभट्टी।
हजुर।
उहाँहरूले चलाउँदा चाहिँ अब राम्रै नै थियो, मेरै विद्यार्थीहरू पनि राम्रो थियो। उहाँहरूले छोडेर गइसकेपछि चाहिँ अहिले खासै त्यस्तो राम्रो छैन।
अहिले यहाँका जनताहरूलाई, यहाँ कोसीपारी बस्ने जनताहरूले के अहिले समस्याहरू त्यस्तो के के छ अहिले तत्काल देखिनेहरू, त्यो अति आवश्यक समस्याहरू चाहिँ?
समस्या तत्काल, हजुर, तत्काल हामीलाई देखिने समस्या भनेको अहिले अब हाम्रो मेन चाहिँ अब हाम्रो भनाइमा अब जस्तै नेपालीको भनाइमा देश रहेन हामी रहने हो होइन, त्यस्तै अब हाम्रो यो ठाउँमा प्राय जताततै कोसीले नै होइन, तल 9 नम्बरदेखि माथि 6 नम्बरको माथि सिरानसम्मै अब जताततै प्रत्येक वर्ष चाहिने कटानी गरिरहेको छ। गत वर्ष गएकै वर्ष चाहिँ नै अब हाम्रो एउटा गाउँै उठ्यो होइन, 6 नम्बरको 6 नम्बर र 9 नम्बर जोड्ने ठाउँमा एउटा गाउँै विस्थापित भयो। र यसपालि पनि अब कटान निकै नै भइरहेको छ। सकेसम्म लगभग यही पारा यस्तै तरिकाले कटान भइरहनु हो भने, खोलाले कटान गरिरहनु हो भने अर्को एउटा गाउँ पनि विस्थापित हुने सम्भावना छ।
अनि यहाँका मान्छेहरू अधिकांश मान्छे के केमा व्यस्त छन्, के खेती किसानीहरू गर्छन् कि के छ यहाँ?
यहाँको मान्छे भन्नुहुन्छ भनेदेखि प्राय यहाँ अब त्यही खेती किसान नै हो, त्योभन्दा विकल्प अरू केही छैन। प्राय सबै खेती किसान नै गर्नुहुन्छ।
यहाँ सबैभन्दा धेरै फल्ने चिज चाहिँ के छ?
सबैभन्दा धेरै उत्पादन हुने भनेको तपाईँको धान, मकै, सबैभन्दा बढी चाहिँ मकै हो, त्यसपछि धान अनि तरकारी बालीहरू पनि अत्याधिक उत्पादन।
मकै चाहिँ कति खेप उत्पादन हुन्छ, मतलब दुई खेप हुन्छ कि एक खेप हुन्छ, के छ?
मकै तपाईँको 2 खेपै हुन्छ, तर प्राय बर्खामा लाउनुहुन्न। बर्खामा अलिकति पानीले गर्दाखेरि मकैको बोट सुक्ने कुहिने हुनाले हिउँदोमा चाहिँ प्राय मकै लाउनुहुन्छ अनि बर्खामा चाहिँ धान अनि तरकारी बालीहरू।
यहाँ त सुनिन्छ एउटा घरको एउटा परिवारको 1 बिघा, 5 बिघा, 3 बिघा जग्गा हुन्छ भन्छन् होइन, त्यो त खाइसकिँदैन होला त्यहाँबाट उत्पादन भएको चिज चाहिँ के गर्नु?
त्यो यस्तो छ सर, अब कोही 100मा अब होला कोही एउटा व्यक्तिको त्यस्तो छ होइन, नहुने होइन, कसैको 10 बिघा 5 बिघा 6 बिघा, हजुर 5 बिघा 6 बिघासम्म कसै कसैका छन्।
एउटा घर परिवारको भनौँ न।
अब कसैका 1 बिघा पनि छैनन्, त्यस्तो पनि व्यक्ति छ होइन। तर प्राय भन्नुपर्दाखेरि चाहिँ 1-2 बिघा 2-3 बिघा नहुने लगभग मान्छे छैन।